Once again, we are going to Romans chapter 8, verse 26.
र हामी फेरि रोमी 8 अध्यायको 26 पदमा जानेछौँ। रोमी 8 अध्यायको 26 पद।
Likewise, the Spirit also helps in our weaknesses, for we don't know what we should pray for as we ought. But the Spirit Himself makes intercession for us with groanings which cannot be uttered.
र यहाँ यसरी लेखिएको छ, त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। आमेन।
Okay. John chapter 8, verse 51.
र John
John chapter 8, verse 51.
यूहन्ना 8 अध्यायको 51 पद हामी हेर्नेछौँ। यूहन्ना 8 अध्यायको 51 पद। यूहन्ना 8 अध्यायको 51 पद।
Amen, amen. I say to you, if anyone keeps my word, he shall never see death.
र यहाँ भनिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालना गर्यो भने त्यसले कहिले मृत्यु देख्ने छैन। आमेन।
Yes, in this verse, yes, we can find the word death.
र यो पदमा चाहिँ हामी मृत्यु भन्ने शब्द हामी पाउँछौँ।
Once again, according to Jesus, our death is just a sleep.
र येशू ख्रीष्टको भनाइअनुसार हाम्रो मृत्यु भनेको चाहिँ के हो? मात्र सुत्नु हो, मस्त निन्द्रा हो।
And Jesus says always about the death as a sleep.
र येशू ख्रीष्टले चाहिँ सधैँ यो पाप, अब यो मृत्युको विषयमा भन्नु हो, मृत्यु भनेको चाहिँ सुत्नु भनेर चाहिँ येशूले भन्नुभयो। मर्नु भने सुत्नु भनेर चाहिँ येशूले सधैँ भन्नुभयो।
And so we should be careful always. Matthew chapter 9, verse 24, Jesus also says,
र त्यही भएर हामी एकदम होसियार हुनु आवश्यक छ। मत्तीको किताबमा पनि हामीले हेऱ्यौँ भने मत्ती 9:24, 9 अध्यायको 24 पदमा पनि यहाँ येशू ख्रीष्टले के भन्नुभएको छ?
He said to them, "Make room, for the girl is not dead, but sleeping." And they ridiculed him.
र चाहिँ मत्ती 9:24 पदमा पनि यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ, उहाँले तिनीहरूलाई भन्नुभयो, बाहिर जाओ, किनकि ठिटी मरेको छैन तर सुतेकी छे।
Why did he say in such a way? Why did he say
किन यसरी किन येशू ख्रीष्टले मरेको छैन सुतेको छ भन्नुभयो?
in such a way?
किन यो तरिकाले भन्नुभयो होला?
Yes, we can go to the Genesis chapter 2, verse 17. Our Father God says, actually Jesus says, "If you eat of the tree of knowledge of good and evil, you surely die."
र चाहिँ हामीले उत्पत्ति 2:17मा हेर्छौँ भने त्यहाँ चाहिँ भन्नुभएको छ, परमेश्वरले भन्नुभयो, के भन्नुभयो भने, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्।
निश्चय नै मर्नेछ।
But after eating the tree of knowledge of good and evil, yes, God said to his son Adam, yes, what did he say?
र चाहिँ यो त मर्नेछस् भनेर चाहिँ भन्नुभएको थियो, तर जब असल र खराबको ज्ञान दिने रुखको फल खायो, त्यसपछि परमेश्वरले आदमलाई के भन्नुभयो त? के भन्नुभयो?
Genesis chapter 3, verse 19, he said, "In the sweat of your face you shall eat bread till you return to the ground. For out of it you were taken, for dust you are, and to dust you shall return." Yeah, he could not say to his son, lovely son Adam, "You will die." No. He never said to his lovely son to die.
हेर्नुहोस् है, उत्पत्ति 2:17 मा परमेश्वरले भन्नुभयो, तैँले फल खाइस् भने त निश्चय नै के गर्नेछस्? मर्नेछस्। तर पाप गर्यो, फल खायो, तर के भन्नुभयो आफ्नो छोरालाई, प्रेमिलो छोरालाई परमेश्वरले भने 3:19 मा, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि त माटैबाट निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। माया गरेको कारणले गर्दा त अब मर्छस् भनेर भन्नु सक्नु भएन।
Okay, here's his son. He.
र यहाँ चाहिँ जाबेज छोरा हुनुहुन्छ।
Your name is?
जाबेज, जाबेज, जाबेज।
Jabez. Yeah, biblical name. Where is the father of Jabez?
जाबेजको बुवा कहाँ हुनुहुन्छ?
Yeah. You want your son to die?
तपाईँको छोरा मरोस् भन्ने तपाईँ चाहनुहुन्छ?
Never. Yeah.
कहिले पनि, कहिले पनि चाहनुहुन्न।
Because he is the father of Jabez.
किन चाहनुहुन्न भने जाबेजको बुवा हो उहाँ, त्यही भएर चाहनुहुन्न।
Christ, our everlasting Father, never wants us to die. Never wants to die.
येशू ख्रिस्ट हाम्रो अनन्तको पिता, उहाँले चाहिँ हामी कहिले पनि मरोस् भन्ने चाहनु भएन, चाहनुहुन्न।
Yes, at the day Adam ate the tree of knowledge of good and evil, at that day, what did die?
र त्यो समय जब आदम र हावाले त्यो असल र खराबको ज्ञान दिने रुखको फल खाए, त्यो समयमा को मर्नु पर्थ्यो, तर के मर्यो?
Adam must have died.
खाएपछि मर्ने छस्, निश्चय नै मर्ने छस् भनेपछि त्यही खाएको दिनमा आदम के गर्नुपर्ने? मर्नुपर्ने।
At that day, according to Revelation chapter 13, verse 8,
र त्यो दिनमा प्रकाश 13 अध्यायको 8 पद अनुसार,
yes, a lamb was slain from the foundation of the world.
र प्रकाश 13 अध्यायको 8 पद हामी पढ्छौँ भने, र पृथ्वीमा बास गर्नेहरू सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छ। सृष्टिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा।
Yes, a lamb was slain instead of Adam. And Genesis chapter 3, verse 21, we can find God made, yes, the skin, cloth,
र चाहिँ
and yeah, put on Adam. Yes, surely God killed a lamb instead of Adam.
अब हेर्नुहोस्, 21 पदमा, 3:21 पदमा, उत्पत्ति 3:21 मा परमप्रभु परमेश्वरले आदम र तिनको पत्नीका निम्ति छालाको लुगा बनाई तिनीहरूलाई लगाइदिनु भयो। के बनाई लगाइदिनु भयो? छालाको लुगा। के को छालाको रहेछ?
प्रकाश 13:8मा हामीले हेऱ्यौँ भने थुमा, उत्पत्तिमै मारिएको थुमा भन्नु मतलब भेडाको छालाको लुगा बनाएर लगाइदिनु भयो। आदमले पाप गरे, आदम मर्नुपर्ने, तर को मर्नुभयो? भेडा मर्नुभयो त्यो दिन।
Who was the lamb?
अब भेडा भनेको को?
Yes, 4,000 years after. Yes, John the Baptist said, "Behold the Lamb of God, Lamb of God, which takes away all our sins, the sins of the world."
र यूहन्ना 1:29 अनुसार 4000 वर्षपछि यूहन्नाले येशूतिर हेरेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा।
Yes, very interesting term. The Lamb of God, of God, not of the shepherd.
र यो चाहिँ एकदम एकदम चाखलाग्दो कुरा छ।
The Lamb of God. We will study about this word after. Very important word. The Lamb of God.
र कसको भेडा भनिएको छ? गोठालोको भेडा भनिएको छ कि कसको भेडा भनिएको छ? परमेश्वरको थुमा, परमेश्वरको भेडा भनेर भनिएको।
Yes, the Lamb of God was killed instead of Adam at that day, which he had eaten of the tree of knowledge of good and evil.
र जुन दिनमा आदमले असल र खराबको ज्ञान दिने रुखको फल खाए, त्यो दिनमा आदम मर्नु पर्ने थियो। आदम मर्नुको सट्टा भेडा के गरियो? मारियो।
Okay. Does our God the Father want us to die?
के हाम्रो परमेश्वरले हाम्रो पिताले हामी मरेको चाहनुहुन्छ? यिनीहरू मरोस् भन्न चाहनुहुन्छ?
He never wants us to die.
उहाँले कहिले पनि हामी मरोस् भन्ने चाहनुहुन्न।
And so Isaiah chapter 9 verse 6, our Father, everlasting Father, became a son of man because he wanted to die for his son. And so his name was called the Everlasting Father.
र चाहिँ हामी नमरेको चाहनु भएको कारणले गर्दा, हामी अब पाप गर्यो, फल खायो, तर नमरोस् भन्ने चाहेकै कारणले गर्दा यशैया 9:6 भन्छ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भयो, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार कहलाइनुहुन्छ। येशू ख्रीष्ट अनन्तका पिता हुनुहुन्थ्यो र पनि उहाँ बालक भएर आउनुभयो, हामी नमरोस् भनेको कारणले, हामी सधैँ बाँचोस् भनेर।
Yes. Once again, and then he always said of our death as sleep, not die.
र चाहिँ उहाँले त्यस कारणले गर्दा, प्रेम गरेको कारणले गर्दा हामी मरेकोलाई पनि उहाँले मरेको भन्नु भएन, के भन्नुभयो? सुतेको हो।
Yes, once again, we should remember the words of Jesus. John chapter 8, verse 51.
र त्यही भएर येशू ख्रीष्टको वचनलाई हामीले एकदमै बुझ्न आवश्यक छ। यूहन्ना 8:51 पदलाई तपाईँले चाहिँ याद गर्नु, सम्झिनु चाहिँ यसलाई आवश्यक छ।
Amen, amen, I say to you, if anyone keeps my word, he shall never see death. What is the meaning of this verse?
यूहन्ना 8, यूहन्ना 8:51मा यहाँ भनिएको छ,
Never see death. He never wants us to die.
साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालना गर्यो भने त्यसले कहिले मृत्यु देख्ने छैन। भन्नुको मतलब हामी कहिले पनि नमरोस् भन्ने चाहिँ येशू चाहनुहुन्छ।
In another word, I will surely die instead of you.
amen. यसको मतलब म तिम्रो सट्टामा म आफै मर्नेछु भन्नुभएको,
And so
निश्चय नै मर्नेछु भन्नुभएको।
you will not die.
त्यस कारणले गर्दा तिम्रो सट्टामा म निश्चय नै मर्नेछु र तिमीले मृत्यु देख्नु पर्ने छैन, देख्ने छैनौ।
Yes, and then Isaiah 55 verse 8 and 9.
र हामीले यशैया
Isaiah chapter 55, verse 8 and 9.
यशैया 55को 8 र 9 पदमा हेर्छौँ भने, यशैया 55 अध्यायको 8 र 9।
And so he said, "My thoughts are not your thoughts, nor are your ways my ways, says the Lord. For as the heavens are higher than the earth, so are my ways higher than yours, and my thoughts than your thoughts."
र यशैया 55को 8 र 9मा त्यही भएर परमेश्वरले भन्नुभयो, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्। परमप्रभु भन्नुहुन्छ, जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चालभन्दा र मेरो विचार तिमीहरूका विचारभन्दा अग्ला छन्।
What is his ways?
र यसले भन्न खोजेको के हो त?
Yes, his way is the way going to death instead of his children.
र चाहिँ उहाँको चाल चाहिँ हाम्रोभन्दा फरक छ भन्नुको मतलब के हो? हाम्रो सट्टामा उहाँ चाहिँ के गर्नुभयो? मर्नको लागि जानुभयो। हाम्रो सट्टामा उहाँ मर्ने निर्णय गर्नुभयो।
And so his sayings is different from ours.
र
His words is different from ours.
त्यही भएर उहाँले भन्दै हुनुहुन्छ, मेरो विचार, मेरो चाल तिमीहरूको भन्दा के छ? फरक छ। मेरो बाटो, मेरो विचार तिमीहरूको भन्दा फरक छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ।
Okay, we should our Lord's thoughts, our Father's thoughts in reading His words. But we usually read our words according to our own thinking.
र यहाँ भनिएको छ परमेश्वरको बाटो, परमेश्वरको विचार चाहिँ फरक छ हाम्रो भन्दा भनेर। तर हामी चाहिँ सधैँ वचन पढ्छौँ आफ्नै विचार लगाएर, होइन? आफूलाई जस्तो मन विचार लाग्छ त्यही हिसाबले हामी गर्छौँ।
And so I, before opening my Bible, before reading my Bible, I used to repent of my sins. And then, yes, because of my sins, I cannot read his thoughts.
र त्यही भएर म चाहिँ बाइबल खोल्नुभन्दा पहिले पश्चाताप गर्ने गर्छु, पाप स्वीकार गरेको प्रार्थना, पश्चातापको प्रार्थना गर्ने गर्छु, किनकि मेरो पापले गर्दा उहाँको सोच मैले बुझ्न नसकौँला भन्ने डर मलाई छ।
Through the blood of Jesus, we can read our Father's thoughts.
र येशू ख्रीष्टको रगतद्वारा मात्रै हामी हाम्रो पिताको विचार के छ त्यो कुरा हामी बुझ्न सक्छौँ, पढ्न सक्छौँ।
Yes, this is the eyeglasses.
र यो चाहिँ चस्मा हो।
My eyeglasses is the blood of Jesus.
र मेरो चस्मा, मेरो हेर्ने चस्मा भनेको चाहिँ येशू ख्रीष्टको रगत हो।
Yes, through the blood of Jesus glasses, I can read my Father's thoughts in His words.
र चाहिँ जब तपाईँले येशूको रगतको चस्मा लाउनुहुन्छ त्यसपछि मात्रै तपाईँले चाहिँ परमेश्वरको विचार के रहेछ भन्ने कुरा बुझ्न सक्नुहुनेछ।
He surely will awaken us up.
र उहाँले हामीलाई चाहिँ उठाउनुहुनेछ।
And he said, those who were obey my words will never see the death.
र उहाँको वचनले त्यही भएर भन्नुभयो, जसले मेरो वचनलाई पछ्याउँछ उसले चाहिँ कहिले पनि निश्चय नै मृत्यु देख्ने छैन।
We should read his thoughts, his love, his heart.
र हामीले उहाँको मनलाई, उहाँको प्रेमलाई, उहाँको वचनलाई हामीले अध्ययन गर्नु आवश्यक छ।
Yes, Satan wants us to die.
शैतान के चाहन्छ? हामी मरोस् भन्ने चाहन्छ।
Please, never say, About the death. Actually, we are sleeping. Actually, we sleeps, only sleeps.
त्यो भएको कारणले गर्दा पहिलो यो हामी जब सुत्छौँ त्यसलाई चाहिँ मृत्यु नभन्नुहोस् अरे, त्यो चाहिँ उहाँ प्रभुमा सुत्नु हो भन्ने बानीको विकास गर्नु अरे।
Why did our God say to us, return to the dust?
अब किन चाहिँ परमेश्वरले माटोमै फर्किजानेछस् भनेर भन्नुभयो त?
Why? Yeah, he did not say, you surely die. No, he said, return to the dust. Why? Why did he say so?
र चाहिँ फल खाइसकेपछि त मर्नुपर्ने होइन, त अब मरिस् मैले भने माइनस मऱ्यो अब त भनेर भन्नु भएन। के भन्नुभयो त? माटै थिइस् माटै होस्, त कहाँ जानेछस्? माटोमा फर्किजानेछस् मात्रै भन्नुभयो। किन निश्चय नै अब त मर्छस् आज नै भनेर भन्नु भएन?
Your death is mine, not yours.
किनकि त मर्नु भनेको म मरे जस्तै हो।
Okay. Father, Jabez, father,
जाबेजको बुवा,
if he would die, will you die for him?
छोरा चाहिँ होइन के गरी मऱ्यो भने छोरासँगै तपाईँ मर्न तयार हुनुहुन्छ, सक्नुहुन्छ?
Yes or no? Yes. He surely can die for his...
He said no.
No?
छोरालाई मानौ कुनै मान्छे आएर ल तपाईँको छोरालाई म चाहिँ मार्न चाहन्छु भन्यो भने छोरालाई मार्न दिनुहुन्छ कि तपाईँ मर्न तयार हुनुहुन्छ? Yeah, he said, I will prepare for death.
Yeah? Amen. Yeah. Because he is a sure father of Jabez.
र चाहिँ उहाँ चाहिँ जाबेजको आफ्नै बुवा भएको कारणले गर्दा छोराको सट्टा बरु म मर्न तयार छु भनेर भन्नुहुन्छ।
And then Jesus said, I will surely die instead of you.
र येशू पनि हाम्रो आफ्नै बुवा हुनुभएको कारणले गर्दा म मेरो छोरा मर्नुको सट्टा म आफै मर्छु भनेर भन्नुभयो।
I cannot see your death, my son.
आमेन।
I cannot see. I can never see your death.
मेरो छोरा, म तिम्रो मृत्यु कहाँ देख्न सक्छु र?
And surely I will die instead of you.
होइन, तिम्रो म मृत्यु देख्न सक्दिनँ। र तिम्रो
Never say of the death.
र चाहिँ मृत्यु भनेर नभन, तिम्रो सट्टामा चाहिँ म मर्नेछु, तिम्रो सट्टामा म मर्, र त्यो मृत्यु चाहिँ मेरो हुनेछ, तिम्रो होइन भनेर।
That is mine, not yours.
तिमी चाहिँ सुत्ने मात्र।
And then I will awaken you up. I will recreate you again in the lovely image.
तिमीले पाप गरे भएर तिमीलाई धुलोमा म सुताउँछु र तिमीलाई म प्रेम गर्छु र पछि फेरि म तिमीलाई पुनरुत्थान गराउनेछु, फेरि उठाउनेछु भनेर येशूले भन्नुभयो।
Can you read the heart of our Father?
के तपाईँ हाम्रो पिताको हृदय चाहिँ पढ्न सक्नु भएको छ?
Can you read the heart of our Father?
के तपाईँले पिताको हृदयलाई कहिले बुझेर हेर्नु भएको छ?
Yes, may the Holy Spirit help you experience and understand the heart of our Father.
म चाहन्छु पवित्र आत्माले तपाईँलाई सहायता गर्नुभएको होस् र परमेश्वरको हृदय तपाईँले बुझ्न सक्नुभएको होस्।
This Bible is the storage of our Father's love.
र यो बाइबल, जुन बाइबल छ, यो चाहिँ हाम्रो पिताको प्रेमको चाहिँ एउटा यो भण्डार हो।
And so Jesus said to the Pharisees, you don't know the Bible.
त्यही भएर येशू ख्रीष्टले फरिसीहरूलाई के भन्नुभयो? तिमीहरूलाई बाइबल थाहा छैन, वचन थाहा छैन तिमीहरूलाई भन्नुभयो।
They were doctors of the letters of the Bible, but they don't know the heart of our Father God.
र चाहिँ उनीहरू वचनको लागि, यहाँ लेखेको लेखको लागि चाहिँ डक्टर गरेकाहरू थिए, तर परमेश्वरको हृदय कस्तो छ भन्ने कुरा चाहिँ उनीहरूलाई थाहा थिएन।
Please understand the heart of our Father, please.
त्यही भएर चाहिँ हाम्रो पिताको हृदय कस्तो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुहोस्, बुझ्ने चेष्टा गर्नुहोस्।
And so the disciples of Jesus followed the words of Jesus. And so in the New Testament, Paul, Peter, yeah, many apostles said of the death as sleep.
र येशूको चेलाहरूले पनि येशूले जे सिकाउनु भयो त्यही कुरा पछ्याए। त्यही भएर चाहिँ पत्रुस, पावल र नयाँ करारका धेरै चेलाहरूले मृत्युलाई मरेको भनेर सुतेका हुन्, उनीहरू प्रभुमा सुतिगएका छन् भनेर चाहिँ भन्नुभयो।
Okay, let's go on.
र हुन्छ, हामी अगाडि बढौँ।
Yeah, these words were given from God this early morning. I waked up, actually I couldn't sleep. And I prayed, "Oh Father, what shall I deliver to our people?" And He answered me, yeah, say to you, my children, these words. And so I just delivered His words only.
र चाहिँ म बिहानै उठेँ र उठेर प्रार्थना गरेँ, प्रभु म मेरा मानिसहरूलाई कुन चाहिँ वचन प्रचार गरौँ? त्यसपछि परमेश्वरले यो प्रकाश, यो वचन मलाई आज बिहानी दिनुभयो र त्यही तपाईँहरूलाई म बाँड्दैछु।
Once again, death is what? Romans chapter 6, verse 23.
र यो मृत्यु भनेको के हो? रोमी 6:23 पद अनुसार
Yes, wages of sin.
मृत्यु भनेको चाहिँ के हो ठ्याक्कै?
Who did take the wages of sin?
यो पापको ज्याला, मृत्यु भनेको चाहिँ वास्तवमा पापको ज्याला हो।
Yes, Jesus. Only Jesus. Our everlasting Father took all our sins and died.
र यो पापको ज्याला चाहिँ कसले मात्र तिर्नुभयो? येशू ख्रिस्टले हाम्रो सबै पापहरू लिएर उहाँ क्रुसमा मर्नुभयो, हाम्रो सबैको पापको ज्याला उहाँले तिर्दिनु भयो।
Once again, please understand the heart of our everlasting Father, Jesus.
त्यही भएर कृपया हाम्रो अनन्तको पिता येशू ख्रिस्टको हृदयलाई तपाईँले बुझ्ने प्रयास गर्नुहोस्।
Okay, let's go on.
हुन्छ, हामी अगाडि बढ्नेछौँ।
Yes, we have studied about the word spirit.
र हामीले चाहिँ आत्मा भन्ने जुन दिएको शब्दको विषयमा हामी पढ्दै थियौँ।
Hebrew word ruach,
यो आत्मालाई चाहिँ हिब्रू शब्द के भन्छ? रुवाख भनेर भन्छ।
Greek word
Greek शब्द
pneuma.
प्न्युमा भनेर भन्छ, न्युमा भनेर भन्छ।
Yes, these also means wind or breath.
र वास्तवमा सक्कली भाषा अनुसार चाहिँ यो रुवाख र प्न्युमा दुईटैले केलाई प्रतिनिधित्व गर्छ? हावा अथवा सासलाई प्रतिनिधित्व गर्छ।
Yes, and then we should survey about the word in the Bible. First is, yes, this was used as the mode of God's presence.
र चाहिँ यो शब्दलाई चाहिँ सुरुमा यसलाई प्रयोग गर्दाखेरि चाहिँ यो परमेश्वरको उपस्थिति भयो त्यहाँ भन्ने कुरालाई चाहिँ यसले प्रतिनिधित्व गरेको हामी पाउँछौँ बाइबलमा।
Yes, John chapter 4, verse 24.
हामीले यूहन्ना 4 अध्यायको
God is the Spirit.
24 पदमा हेर्छौँ भने यूहन्ना 4:24 त्यहाँ के भनेको छ? परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ भनेर यहाँ लेखिएको छ।
How about your translation?
Yes, God is Spirit.
Spirit, Sas?
No, spirit Here, yeah.
Spirit? Yes.
Another Bible.
Actually, the true meaning of this word, spirit, is what is the spirit? Breath. God is the breath.
र यो भन्न खोजेको कुरा चाहिँ के हो? यो आत्मा भनेको यसलाई यहाँ भन्न खोजेको के हो? परमेश्वर आत्मा हुनुहुन्छ भनेर के भन्न खोजेको यहाँ? परमेश्वर के हुनुहुन्छ? सास हुनुहुन्छ भन्न खोजेको।
Why did he
जीवनको सास।
express himself as the breath?
र किन परमेश्वरले चाहिँ म चाहिँ आत्मा हुँ, म चाहिँ सास हुँ, म चाहिँ जीवनको सास हुँ भन्न खोज्नु भएको?
Yes, according to Genesis chapter 2, verse 7, once again.
र उत्पत्ति 2 अध्यायको 7 पद अनुसार फेरि हामी हेऱ्यौँ भने
Genesis chapter 2, verse 7. Yeah, God made the man with the dust and breathed into his nostrils the breath of life. And then man became, yes, a living, breathing being.
Being.
र उत्पत्ति 2:7 यसरी भन्दछ, तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए।
Yes, this breath of life is God's breath of life.
र यो जीवनको सास चाहिँ कसको हो? कसको जीवनको सास हो यो?
Yes.
परमेश्वरको।
Out of his mouth, yeah, he breathed into the nostrils of Adam the breath of life, his breath of life.
र चाहिँ आदमको नाकमा परमेश्वरले जीवनको सास फुकिदिनु भयो। कसको जीवनको सास फुकिदिनु भयो? आफ्नो जीवनको सास चाहिँ आदमको नाकमा गरेर फुकिदिनु भयो। ल उठ्नुहोस् सबैजना, सुत्नुभयो कि क्या हो?
Okay, yeah, we can't.
सुत्नु भएको थियो उठ्नुहोस् भनेको है। तपाईँ निन्द्रा लाग्यो भने यताउति अगाडि हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्। साथीहरूले चाहिँ यसो चिमोटेर सहायता गरिदिनुहोस्।
Okay, yeah, there are some mothers now. Yes, a baby in his mother's womb, how can he or she breathe?
र चाहिँ कुनै आमाको गर्भमा बच्चा छ भने है, आमाको गर्भमा बच्चा छ भने त्यो बच्चाले कसरी सास फेर्छ ल?
And yes, a baby can breathe by the umbilical cord.
र चाहिँ त्यो नाभि भयो होइन, बच्चाले चाहिँ आमाको बच्चामा भएको त्यसबाट बच्चाको श्वास प्रश्वास चाहिँ आमाबाट हुने गर्दछ।
Yes, we call it umbilical cord.
Umbilical cord नाइटो हो,
탯줄, 탯줄.
नाभि भने त्यही हो।
Do you have the belly now?
भुँडी छ होइन सबैजनाको नाइटो,
Yes.
यो नाइटोबाट जोडिएको होइन, त्यो नाभि नै हो नि त सर, त्यो नाभि भन्छ, त्योबाट चाहिँ हुन्छ।
Through this umbilical cord, yeah, you could breathe.
र त्योबाट चाहिँ आमासँग जोडिएको त्यो नाभिबाट चाहिँ सास फेर्ने गर्छ अरे गर्भमा भएको बच्चा।
Whose breath?
र अब त्यो गर्भमा भएको बच्चाले कसको सास फेरिरहेको हुन्छ?
Yes, of course, mother's breath.
आमाकै सासलाई होइन उसले फेरिरहेको हुन्छ।
Yes, and then woman is the very important person, VIP.
त्यही भएर चाहिँ महिलाहरू दिदीबहिनीहरू एकदमै महत्त्वपूर्ण भिआइपी हो अरे, भेरी इम्पोर्टेन्ट पर्सन, एकदम के अरे महत्त्वपूर्ण व्यक्ति हो।
Without the woman, we cannot get a boy.
र यदि तपाईँ दिदीबहिनीलाई प्रेम नगरिकन बच्चा जन्मिनु सक्दैन, छोरा जन्माउनु सक्दैन।
My wife always said to me, if I were reborn, and then I will be born a man. I will be born as man.
र उहाँको श्रीमतीले सधैँ उहाँलाई भन्नुहुन्थ्यो अरे, फेरि जन्मिने भए भए म चाहिँ छोरा भएर जन्मिन्थेँ होइन भनेर भन्नुहुन्थ्यो।
But I say to my wife,
तर मेरो श्रीमतीलाई मैले भने,
if I reborn again, I would be the woman.
तर उहाँले चाहिँ के भन्नुभयो भने, म अब फेरि पछि जन्मेँ भने म चाहिँ स्त्री भएर छोरी मान्छे भएर जन्मिन्थेँ भनेर उहाँले भन्नुभयो।
I must live on until death. I must walk to live until death.
र म चाहिँ अब त्यो मृत्यु नभएसम्म बाँच्नु पर्ने, जिउनु पर्ने हो जे भए नि।
I earn the money only.
र म चाहिँ अब हिँडेको हिँडेकै काम गरे गरे पैसा कमा कमाइ गरिरहेको छु।
But woman bring forth the man and educate the man, and then I get the money only, but my wife get the boy, get the life, yes, educate the man. But I live on only for the money.
र उहाँले भन्नुभयो कि म चाहिँ पैसा कमाउने, पैसा थुपार्ने, ल्याएर दिने मात्र, त्यति मात्र काम भयो। तर अब स्त्रीले, महिलाले चाहिँ म जस्तै केटा मान्छेलाई जन्माउने पनि, हुर्काउने पर्ने, बढाउने पर्ने, पढाउने पर्ने, सबै कुरा चाहिँ त्यो के अरे, स्त्रीबाटै, महिलाबाटै हुने भयो म जस्तोलाई। त्यही भएर चाहिँ म चाहिँ भविष्यमा अर्कोचोटि के गरी जन्मिने हुने थियो भने चाहिँ महिला भएर जन्मिन्थेँ।
Who is better?
अब दुईजना अब दुईजनामा हेर्दाखेरि को चाहिँ ठिक भयो त?
Man or woman? I think woman is better.
र उहाँले चाहिँ सोच्दाखेरिमा यसरी हेर्दा, यो तरिकाले हेर्दा चाहिँ अब पुरुषलाई पनि त्यही महिलाले जन्माउने भइसकेपछि चाहिँ स्त्री चाहिँ, महिला चाहिँ ठिक हो भन्ने उहाँले सोच्नु।
Without my mother, yes, I cannot exist here.
र मेरो आमा बिना म चाहिँ यो पृथ्वीमा आउन सक्दिनँ, मेरो अस्तित्व हुन्थेन।
Yeah, we all. Yeah, now is exist. We are all are existed. Yeah, because of our mothers.
र यहाँ हामी सबैजना छौँ कि हाम्रो आमाले जन्माउनु भएको भएर, होइन, आमाले जन्माउनु भयो।
I am very strict man, so understand me.
र मलाई चाहिँ तपाईँहरूले बुझ्नुहोला, अलिक कडा खालको छु म भन्ने।
And so sometimes you may feel me, yeah, as a very strict man.
र चाहिँ यो बुढा मान्छे कति कडा रहेछ जस्तो कहिलेकाहीँ लाग्ला तपाईँहरूलाई भन्ने हुन्छ, मेरो चरित्रै त्यस्तो छ।
Yes, because from my childhood, I usually went to the school and back, yeah, going to the school and going back to my home. Yes, this is the only thing that I could do. And so, actually, I always used to read the books only. And so I became a very strict man.
र चाहिँ उहाँको काम चाहिँ सानैदेखिबाट स्कुल जाने अनि घर फर्किने, स्कुल जाने घर फर्किने, त्यसपछि किताबहरू मात्रै पढ्ने। त्यो चाहिँ सानैदेखिबाट बानी, उहाँको बानी त्यस्तो थियो। र त्यही भएर चाहिँ उहाँ अलिक कडा स्वभावको हुनुभयो, सामाजिक तौर त्यो हिसाबको हुनु भएन।
Yes, even now I sat on my chair, usually only to read the Bible only.
र अहिले पनि म कुर्सीमा बस्छु, बाइबल मात्रै पढ्ने गर्छु, पढ्ने काम चाहिँ धेरै गर्छु।
Okay, let's go on.
हुन्छ, हामी अगाडि बढ्नेछौँ।
Please understand me.
र कडा जस्तो लाग्यो भने मलाई बुझिदिनु होला, म सानैदेखि त्यसरी नै हुर्केको भएर।
I always say of the Bible only.
र म चाहिँ खालि बाइबलबाट भन्ने र बाइबलबाट अरूलाई नाप्ने गर्छु, त्यही भएर अलिक कडा भएको होइन।
If someone mix human words with the word of God, I usually become very angry actually.
र चाहिँ कुनै मान्छेले परमेश्वरको वचनसँग खालि आफ्नो शब्द मिसाउन थाल्यो भने मलाई भित्रभित्र एकदम रिस उठ्न थालिहाल्छ। वचन चाहिँ नगर्ने, आफ्नो शब्द मात्रै मिसाउन थाल्यो भने त्यस्तो हुन्छ अरे उहाँ।
I want my words not recorded actually.
र चाहिँ आफ्नो वचन त्यहाँ हालोस्, मान्छेले शैतानको कुराहरूलाई सपोर्ट गरोस् भन्ने चाहिँ म चाहन्न।
Okay, John chapter 8 verse 55.
र यूहन्ना 8 अध्यायको 55 पद।
John chapter 8 verse 55.
यूहन्ना 8 अध्यायको 55 पदमा हामी हेर्छौँ भने,
Yet you have not known him, but I know him. And if I say I do not know him, I shall be a liar like you.
र चाहिँ यहाँ स्पष्ट रूपमा यूहन्ना 8 अध्यायको 55मा चाहिँ येशू ख्रीष्टले है स्पष्ट रूपमा चाहिँ यहाँ भन्नुभएको छ, तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु र म उहाँलाई चिन्दिनँ भन्छु भने म तिमीहरू सरह झुटा ठहरिनेछु, तर म उहाँलाई चिन्दछु र उहाँको वचन पालन गर्दछु। आमेन।
Yes, the only person who knows God is Jesus.
परमेश्वरलाई चिनेको, पितालाई चिनेको एकमात्र व्यक्ति भनेको को हुनुहुन्छ? येशू ख्रिस्ट हुनुहुन्छ।
And so Jesus says, if I say, I do not know my God, I do not know him, I shall be a liar like you.
येशूले देखाएर के भन्नुभयो? तिमीहरूले उहाँलाई चिनेका छैनौ, तर म उहाँलाई चिन्छु। म उहाँलाई चिन्दिनँ भन्छु भने त तिमीहरू जस्तै झुटा ठहरिनेछौ, तिमीहरू जस्तै झुटो भइहाल्यो नि त म त उहाँलाई चिन्दिनँ भने त भनेर येशू ख्रिस्टले भन्नुभयो।
You don't know God, but you say, we know God. And then you are a liars.
तिमीहरूले येशूलाई चिनेका छैनौ, परमेश्वरलाई चिनेका छैनौ, तर तिमीहरू के भन्छौ? मैले परमेश्वरलाई चिनेको छु भन्छौ, तिमीहरू चाहिँ झुटाहरू हौ भनेर येशूले भन्नुभयो।
But I know my God, my Father.
तर मैले मेरो पितालाई चिनेको छु, परमेश्वर।
But if I say I don't know him, yes, I shall be a liar like you.
र चाहिँ मैले चाहिँ फेरि मेरो पितालाई परमेश्वरलाई चिनेको छैन भन्यो भने तिमीहरू जस्तो झुट फेरि म ठहरिन्छु, येशूले भन्नुभयो।
Okay, and then we have only one theologian. Who is only theologian?
हामीसँग अब एउटा मात्रै थियोलोजियन हुनुहुन्छ, एउटा मात्रै बाइबल शास्त्री हुनुहुन्छ, को हो?
Yes, Jesus.
Yeshu Christ.
Then we can hear of the Word of God only through Jesus.
र त्यही भएर हामीले परमेश्वरको वचन मात्र येशू ख्रिस्टद्वारा हामी सुन्न सक्छौँ, अध्ययन गर्न सक्छौँ।
And so don't make Jesus a liar, okay?
त्यही भएर येशू ख्रिस्टलाई झुटो नठहर्याउनुहोस्, झुटो नबनाउनुहोस्।
We can make Jesus a liar by our own words.
र हामीले हाम्रै शब्दहरू प्रयोग गऱ्यौँ भने तपाईँले चाहिँ तपाईँको आफ्नै शब्दहरू हालेर येशू ख्रिस्टलाई नै झुटो बनाइदिन सक्नुहुन्छ, झुटो बनाउनुहुन्छ।
Okay, don't make him a liar.
र येशूलाई झुटो नबनाउनुहोस्, फटा नबनाउनुहोस्, होइन, झुटुवा नबनाउनुहोस्। अरे हजुर,
Judah?
झुटुवा भन्ने चाहिँ सुनेको छैन मैले, फटा भन्ने चाहिँ सुने। झुटो नबोल्ने, झुटो बोल्ने व्यक्ति हो येशू भनेर त्यसरी अरूको अगाडि चिन्ने नबनाउनुहोस्,
Don't make Jesus Judah.
झुटुवा नबनाउनुहोस् येशूलाई भन्नु।
Yes, actually, the meaning of Babylon is confusion, mixing.
र चाहिँ यो बेबिलोनको अर्थ चाहिँ के हो? यो चाहिँ खलबल हो, होइन, खलबल, confusion.
Yes, later we'll study about the Babylon.
र हामी पछि यो बेबिलोनको विषयमा पनि अध्ययन गर्नेछौँ।
At the last day, the Babylon will appear, actually. And that spiritual Babylon is, yes, mixed religion.
र चाहिँ अन्तिम दिनमा आत्मिकी बेबिलोन फेरि खडा हुनेछ। र आत्मिक बेबिलोन भनेको के हो? सबै कुरा मिसिने, गोलमोल, गोलमोल।
But Babylon usually mixed human words with the word of God.
र बेबिलोनको काम चाहिँ के हुन्छ? मान्छेको, परमेश्वरको वचनमा मान्छेको शब्द मिसाउने, मिसावट गर्ने।
Yes, we'll study about that later. Very important topic, Babylon.
र यो बेबिलोन भनेको चाहिँ के हो, होइन, यो आत्मिकी बेबिलोन। त्यसै गरी चाहिँ बेबिलोनको विषयमा हामी पछि एकदम महत्त्वपूर्ण विषय हामी पढ्नेछौँ।
Yes, we can hear the voice of the second angel in Revelation chapter 14, verse 8. Fallen, fallen Babylon.
र हामी प्रकाश 14:6 पदमा हामी हेर्न सक्छौँ, बेबिलोनको पतन भयो, पतन भयो, पतन भयो भनेर त्यहाँ लेखिएको छ।
Yes, surely the Babylon will be fallen.
र त्यही गरी पक्कासँग बेबिलोन चाहिँ के हुनेछ? पतन हुनेछ,
Yes, by the glory of God.
परमेश्वरको महिमाको कारणले गर्दा।
Revelation chapter 18, verse 1 to 3, we can find Babylon fallen.
र चाहिँ प्रकाश 18:1-3 पनि त्यहाँ हामी बेबिलोनको पतनको विषयमा हामी पाउँछौँ।
Yes, by the glory of God.
मात्र परमेश्वरको महिमाको कारणले गर्दा, परमेश्वरको महिमाद्वारा बेबिलोनको पतन हुनेछ।
Yes, by the words of God.
परमेश्वरको वचनद्वारा।
Okay, why did God show himself as the breath?
किन चाहिँ परमेश्वरले आफैलाई म चाहिँ सास हुँ भनेर भन्नुभयो?
Once again, God created us as a breathing being, nefesh.
र चाहिँ किन भन्नुभयो भने हामीले उत्पत्तिमा हेर्छौँ भने परमेश्वरले हामीलाई सास फेर्ने प्राणी बनाउनु भयो। नेफेस, नेफेस भन्छ त्यसलाई, होइन त? सास फेर्ने प्राणी बनाउनु भयो।
Once again, nefesh means breathing being.
र चाहिँ यो नेफेस भनेको चाहिँ के हो? जीवित सास फेर्ने प्राणी।
A living, breathing being.
र यो नेफेस भनेको चाहिँ जिउँदो सास फेर्ने प्राणी बनाउनु भयो।
Haya,
नेफेस।
Yes, nefesh.
त्यसलाई हिब्रूमा के भन्छ? सास फेर्ने जिउँदो प्राणीलाई के भन्छ? हाया नेफेस भनेर भन्छ।
Yes, nefesh haya. This term was used in Genesis chapter 1, verse 20 and 21.
र चाहिँ यो नेफेस हाया, हाया नेफेस भन्ने शब्द छ, यो शब्द चाहिँ उत्पत्ति 1:20 र 21मा पनि यसलाई चाहिँ प्रयोग गरिएको छ।
Yes, God created all the creatures in the water, for example, fishes. Yes, but the Bible calls them nefesh haya, the same term. Fishes are breathing being with the water.
र चाहिँ यो 1:20 र 21मा पनि, 1:20 र 21मा यहाँ परमेश्वरले जीवित प्राणीहरू बनाउनु भयो, आकाशमा उड्ने, पानीमा चलल गर्ने भनेर लेखिएको छ। त्यो जीवित प्राणीहरू भनेको छ नि, पानीमा र हावामा हुने, त्यसलाई पनि हाया नेफेसै भनेर भन्छ।
The same term was used in saying of the living creatures in the water.
र चाहिँ पानीमा हुने जुन जीवित प्राणीहरू छन्, त्यो प्राणीहरूलाई पनि त्यही शब्द चाहिँ प्रयोग गरिएको छ।
And Genesis chapter 1, verse 24.
र त्यो 24 पदमा हामी हेर्छौँ भने उत्पत्ति 1:24।
Yes, all the living creatures, including insects and animals. Yeah, the Bible says of them as the living creature, living, breathing being, nefesh haya. The same term was used.
र फेरि अब हिब्रूमा पढ्दा चाहिँ उल्टोबाट पढ्नुपर्छ, होइन? तपाईँलाई थाहा छँदैछ होला। नेपाली चाहिँ यताबाट उता दायाँ, बायाँबाट दायाँ भयो, हिब्रू चाहिँ दायाँबाट बायाँतिर। नेफेस हाया भनेको चाहिँ के हो? नेफेस हाया भनेको चाहिँ उत्पत्ति 1:24 अनुसार चाहिँ परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू, घस्रने, हिँड्ने, त्यसपछि वन पशुहरू, किराहरू, यो सबैलाई पनि नेफेस हाया भनेर भन्छ।
Yes, but the translator think, yes, actually they thought man is very special and unique person. And so they translate nefesh haya as the living soul, not creature, but soul. King James Version translated like that.
र चाहिँ किङ जेम्स भर्जनमा चाहिँ फेरि त्यसलाई अनुवाद गरेर के भनेर अनुवाद गरे भने, यसो विचार गर्दा यो चाहिँ जीवित सास फेर्ने प्राणी भन्दा पनि यो चाहिँ लिभिङ बिङ भनेको चाहिँ जीवित आत्मा हो भन्ने त्यो हिसाबले चाहिँ उनीहरूले अनुवाद गरिदिए।
No, nefesh, yeah, is surely breathing being.
र यो नेफेस भन्नुको अर्थ चाहिँ के हो? सास फेर्ने प्राणी। जुनै पनि सास फेर्ने प्राणीलाई चाहिँ नेफेस भन्छ।
Fish is also nefesh haya, a breathing being, a living breathing.
माछा पनि है, माछाले पनि अर्कै तरिकाले सास फेर्छ नि त, होइन? माछा पनि एउटा चाहिँ नेफेस हायामै पर्छ, जीवित प्राणीमै पर्छ सास फेर्ने भए।
Yes, cows, donkeys, yeah, dog, yeah, even the flies, yeah, all are nefesh haya.
र यो गाई, गधा, त्यसै गरी उड्ने सबै यो ढुकुरहरूदेखि लिएर जति पनि माछा, यो सबै कुरा चाहिँ यिनीहरू सबै सास फेर्ने प्राणीलाई के भन्छ? नेफेस हाया।
Yes, they also breathe.
र उनीहरूले पनि के गर्छन्? सास फेर्छन्।
Yeah, they are breathing.
सास फेर्छ कि फेर्दैन उनीहरूले? फेर्छन्।
Okay, and then God expresses himself as the breath. God is the spirit. God is the breath.
र यो सबै कुराहरू, यो कुरा भएको कारणले गर्दा परमेश्वरले आफैलाई के भन्नुभयो? म चाहिँ सास हुँ भनेर भन्नुभयो।
Okay. We can never live without breath.
र हामी कहिले पनि सास बिना बाँच्न सक्दैनौँ। सास फुस्के सिधै नि होइन।
Yes, we can live without any food or any water for several days.
र हामी चाहिँ खाना नखाइकन पनि केही दिन बाँच्न सक्लौँ, पानी नपिकन पनि केही दिन बाँच्न सक्लौँ।
But if we do not breathe, we can surely die.
र यदि हामीले सास चाहिँ हाम्रो फेरेनौँ भने हामी के गर्छौँ? निश्चय नै मर्नेछौँ।
Every moment we need the breath.
प्रत्येक क्षण हामीलाई के चाहिन्छ? सास चाहिन्छ।
Okay, in Hebrew word, we need, at every moment we need what? Yes, the breath.
र चाहिँ Hebrew शब्दमा त्यहाँ भनिएको छ, प्रत्येक क्षण हामीलाई के चाहिन्छ?
Ruach.
सास चाहिन्छ, रुवाख चाहिन्छ, होइन? रुवाख हिब्रू।
And then in Hebrew word, every moment we need sas. Yes, God actually.
र चाहिँ यो हिब्रू बाइबलमा चाहिँ स्पष्ट के लेखेको छ भने प्रत्येक समय हामीलाई चाहिँ परमेश्वर चाहिन्छ। किन भन्दा त्यो सास हाल्ने को हो? प्रत्येक समय हामीलाई, प्रत्येक क्षण हामीलाई सास चाहिन्छ। त्यही भएर परमेश्वरका आराधकहरूले चाहिँ त्यो सास जुन होइन, जीवन र सास मुताबिक आराधना गर्नुपर्छ भनेको हो।
Yes. In another word, we can say we cannot live without our God.
र अर्को शब्दमा भन्ने हो भने जसरी सास बिना हामी बाँच्न सक्दैनौँ, परमेश्वर बिना हामी बाँच्न सक्दैनौँ भनेको।
If God is really the breath or wind, and then we can say, yes, oxygen, yeah, is God. No, no, no. Oxygen is the material that God created.
र फेरि तपाईँहरूले फेरि ए ल सास बिना बाँच्न नसक्ने, सास भने परमेश्वर भनेपछि त यो अक्सिजनै परमेश्वर रहेछ भन्ने सोच्नु होला। त्यस्तो चाहिँ होइन। फेरि त्यो चाहिँ कसले बनाउनु भएको हो? परमेश्वरले।
Yes, in the Bible, Christ was represented as the Sun of Righteousness. And then Sun is God, Sun is Christ, and then, yeah, God is a matter, actually.
र चाहिँ कति मान्छेले फेरि बाइबलमा सूर्य, धार्मिकताको सूर्य, धार्मिकताको सूर्य भने येशू ख्रीष्ट हो भनेर पढेर फेरि ए सूर्य नै पो ईश्वर रहेछ भन्ने पनि कति मान्छेहरू छन् है। फेरि त्यस्तोमा होसियार हुनुहोस्।
Yes, those things are simply symbols of God only.
र त्यो कुराहरू भनेको चाहिँ परमेश्वरलाई चिनाउनको लागि दिएको उदाहरणहरू, सङ्केतहरू मात्रै हुन्। यस्तो खालको हो है परमेश्वर, यस्तो हुनुहुन्छ है भन्ने।
Okay, once again, why does God represent himself as the breath?
किन परमेश्वरले आफैलाई चाहिँ म सास हुँ भनेर प्रतिनिधित्व गर्नुभयो?
Yes, we cannot live without God.
र किन त भन्दा जसरी सास बिना हामी बाँच्न सक्दैनौँ, परमेश्वर बिना पनि हामी बाँच्न सक्दैनौँ।
In other words, God cannot live without us.
अर्को शब्दमा भन्ने हो भने फेरि परमेश्वर पनि हामी बिना बाँच्न सक्नुहुन्न।
Okay, Jabez's father, I'd like to ask another question.
र अब फेरि पछाडि हाम्रो याबेसको बुवा,
Can you live without Jabez?
अब याबेस बिना होइन, नेपालीमा सिधै भन्नु याबेस बिना चाहिँ बाँच्न सक्नुहुन्छ तपाईँ? हजुर?
No, yeah, right.
no.
He can never without his lovely son, Jabez.
एउटा मात्रै छोरा होइन त, ओन्ली वान सन।
Yeah,
र उहाँको छोरा होइन, याबेसको बुवा आफ्नो छोरा बिना बाँच्न सक्नुहुन्छ?
I have also only one son.
सक्नुहुन्न भन्नु। र उहाँको पनि एउटा मात्रै छोरा छ।
If my son die, my son would die, maybe, yes, I can live. Well, I cannot live anymore.
र चाहिँ मेरो छोरा मऱ्यो भने म पनि धेरै लामो समय बाँच्न सक्दिनँ होला
My mother used to say to me, "You are my life."
र मेरो आमाले मलाई भन्ने गर्नुहुन्थ्यो, "तँ नै मेरो जीवन हो छोरा" भन्नुहुन्थ्यो।
After worship, she used to say to me, "You are my life."
र सङ्गति सकिसकेपछि सधैँ मेरो आमाले मलाई भन्नुहुन्थ्यो, "तँ नै मेरो जीवन हो छोरा, मेरो सहारा हो छोरा।"
Jesus said to us, "I am the life. I am the life." John chapter 14, verse 6.
र चाहिँ
I am the life.
Life. र चाहिँ येशू ख्रिस्टले के भन्नुभयो? म संसारको ज्योति हुँ भनेर भन्नुभयो।
To whom?
ए, म जीवन हुँ,
To whom did he say, "I am the life"?
र म चाहिँ जीवन हुँ भनेर चाहिँ येशू ख्रिस्टले कसलाई भन्नुभयो?
To the donkey?
गधालाई भन्नुभएको हो? यूहन्ना 14को 6 भन्नुहोस्। म जीवन हुँ भनेर कसलाई भन्नुभयो? गधालाई भने हो येशूले?
To the dog?
कुकुरलाई भन्नुभयो?
Surely he said to us, I am the life.
र यो यूहन्ना 14को 6मा म जीवन हुँ भनेको चाहिँ कसलाई भन्नुभएको हो? उहाँले हामीलाई भन्नुभएको।
What does it mean?
अब यसको मतलब के हो त?
You are my life.
यसको मतलब तिमीहरू नै मेरो के हो? जीवन हो।
Without you, I cannot live.
तिमीहरू बिना म चाहिँ बाँच्न सक्दिनँ भनेर चाहिँ परमेश्वरले भन्नु।
I am your life. You are my life.
र चाहिँ तिमीहरूको जीवन म हुँ र मेरो लागि तिमीहरू जीवन सरह हो।
Okay. Second, we can find in the Bible the Spirit expressing angel.
र चाहिँ अर्को कुरा अब फेरि हामी हेर्छौँ भने यो स्पिरिट, यो आत्मालाई चाहिँ धेरैवटा ठाउँमा फेरि स्वर्गदूतको रूपमा पनि प्रस्तुत गरिएको छ।
Yes, Hebrews chapter 1 verse 14.
र हिब्रू 1 अध्यायको 14 पदमा हामी हेर्छौँ भने,
Are they not all ministering angels, spirits sent forth to minister for those who will inherit salvation?
र चाहिँ हिब्रू 1 अध्यायको 14 पदमा यहाँ यसरी लेखेको छ, तपाईँहरूको जस्तै बाइबल चाहिँ मैले आज प्रयोग गरेको छु, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूको खातिर सेवा गर्नुलाई पठाइएको सेवा गर्ने आत्माहरू होइनन् भनेर यहाँ सोधेको छ।
Yes, in the Old Testament, angel was expressed as the wind.
र चाहिँ पुरानो करारमा पनि स्वर्गदूतलाई चाहिँ बतास भनेर चाहिँ प्रतिनिधित्व गरिएको छ, रुवाख भनेर।
Ruach. Yes, like the wind, yeah, angels can go everywhere.
र चाहिँ यो हावा जसरी नै स्वर्गदूत चाहिँ जताततै पुग्न सक्छन्, जान सक्छन्।
Oh, usually we can say of our God, omnipresent God. The omnipresent God.
र हामीले चाहिँ परमेश्वरलाई सर्वव्यापी परमेश्वर भनेर थाहा पाउन सक्छौँ। अम्निप्रेजेन्ट भनेको चाहिँ सर्वव्यापी।
What is the meaning of this word, omnipresent?
यो अम्निप्रेजेन्ट भनेको के हो? सर्वव्यापी भनेको
Yes, wherever you go, there is God.
rich. तपाईँ जहाँ जानुभयो पनि त्यहाँ परमेश्वर हुनुहुन्छ।
To the end of the universe.
र यो ब्रह्माण्डको अन्तसम्म जहाँ जानुभयो पनि त्यहाँ परमेश्वर हुनुहुन्छ।
Yes, God is there. Yes, yeah. Okay.
अगाडि बस्ने मान्छे नसुत।
Maybe you are tired. Sorry.
थकाइ लागेको हो।
Sorry.
ल ल, नसुत्नु है, लेख्नु। कस्तो राम्रो राम्रो कुरा भइरहेछ यहाँ, ट्रान्सलेट गर्न यस्तो आनन्द लागिरहेछ मलाई, नयाँ नयाँ कुराहरू।
Okay. Yeah.
13। He is telling this Hebrew 1 verse 13.
Yeah.
What it's talk about Hebrew 1 verse this 13 verse.
Yes. This verse, Hebrews chapter 1, verse 13, says of Christ.
र यो 1को 13ले चाहिँ येशू ख्रिस्टको विषयमा भनेको हो।
And so, yeah, Apostle Paul says, yeah, Jesus is not an angel.
And so angels bow down and worship him.
र चाहिँ येशू ख्रिस्ट चाहिँ स्वर्गदूत होइन र स्वर्गदूतले चाहिँ येशू ख्रिस्टलाई दण्डवत गर्नुपर्छ भन्ने कुराहरू यहाँ दिएको छ।
Okay, and then, okay, yeah, number three, yeah, thirdly, the spirit, the word spirit was used in as the breath of man.
र चाहिँ तेस्रो कुरा होइन, पहिलो कुरा परमेश्वरको सास, आत्मा भनेको परमेश्वर सास भनेर पढ्यौँ। दोस्रो कुरा आत्मा भनेको स्वर्गदूत होइन भनेर पढ्यौँ। अब तेस्रो कुरा चाहिँ आत्मा भनेको के हो, के भनेर पनि प्रतिनिधित्व गरेको छ? मानिसको सास भनेर पनि प्रतिनिधित्व गरेको छ।
Yes, in Genesis chapter 2, verse 7, God breathes his breath of life into man's nostrils. And then, yes, with his breath, we can live. Breath of man, it became breath of man.
र चाहिँ मानिसको सास उत्पत्ति 2:7 हामी हेर्छौँ भने तब परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस के भयो? जीवित प्राणी भयो। त्यही भएर जुन परमेश्वरले फुकिदिनु भएको सास छ त्यो सासद्वारा नै मानिस जीवित प्राणी भयो। मानिसमा भएको सास जुन प्रभुले फुक्नु भएको सास।
Yes, I will put this subject at an examination.
र यो चाहिँ एक्जाममा आउँछ अरे है, अब नसुत्नुहोस्, एक्जाममा आउँछ।
Okay. Zechariah chapter 12, verse 1.
जकरिया 12 अध्यायको 1 पद।
We can find out another meaning of this word.
र अब फेरि यो यसको अर्को अर्थ हामी पाउँछौँ यो शब्दको, जुन आत्मा भन्ने शब्दको अर्को मिनिङ, अर्को अर्थ हामी पाउँछौँ।
Zechariah chapter 12, verse 1 says,
oh sorry, अर्कै पेन पो प्रयोग गर्छु।
The burden of the word of the Lord against Israel, thus says the Lord, who stretches out the heavens, lays the foundation of the earth, and forms the spirit of man within him. Forms the spirit of man within him.
र जकरिया 12 अध्यायको 1 पदले के भन्छ? इजरायलको विषयमा परमप्रभुको वचन यही हो, आकाश फैलाउनु हुने, पृथ्वीको जग बसाल्नु हुने र मानिसको आत्मा त्यसभित्र रच्नु हुने परमप्रभु घोषणा गर्नुहुन्छ। मानिसको आत्मा त्यसभित्र रच्नु हुने भनेर चाहिँ भनिएको छ।
Yes, very interesting word is form. In Hebrew word, yachar.
र चाहिँ यो रच्नु हुने अथवा बनाउनु हुने भन्ने शब्द छ, त्यो चाहिँ एकदमै चाखलाग्दो शब्द हो,
Yachar.
याचार भनेर चाहिँ भन्छ यसलाई।
Yachar.
From मानिसको आत्मा त्यसभित्र रच्नु हुने।
Yachar. Actually, this word means to form, like the pot maker with the dust.
र यो शब्दको अर्थ चाहिँ जुन रच्नु हुने भन्ने शब्दको अर्थ भनेको चाहिँ एउटा कुमारले भाँडो बनाउँछ नि होइन, भाँडो रच्छ, भाँडो बनाउँछ, हो त्यस्तो अर्थ लाग्छ यो एचआर, एचआर,
Yachar, yachar.
याचार, ओ याचार, याट, याचार। ल, यो भनेको चाहिँ कुमारले जसरी एउटा माटो बनाउँछ त्यसै गरी रच्ने काम हो, बनाउने काम।
Yes, this word became noun, yachar. Actually, that means is the potter making, pot maker, potter, potter.
र चाहिँ र यो शब्द जुन रच्नु हुने भन्ने शब्द चाहिँ यो चाहिँ एउटा कुमाले होइन, कुमाले भनेर चाहिँ यसलाई भन्छ।
Yes, God formed the spirit of man within him, within him.
र चाहिँ परमेश्वरले मानिसको आत्मा त्यसभित्रै के गर्नुभयो? रच्नुभयो।
Yeah, with this word is in Hebrew, the kerev.
र चाहिँ त्यसभित्र भन्ने शब्द छ नि त्यहाँ।
त्यसभित्र भन्ने शब्दलाई चाहिँ फेरि हिब्रू शब्द
Yes, this word kerev means actually inward parts.
केरेब भन्छ, KEREV, केरेब। केरेब भनेको चाहिँ के हो? ऊ भित्र नै है, भित्रपट्टि भागमा नै भन्ने कुरा हो यो चाहिँ।
For example, this kerev means inward parts. For example, heart and or brain, yeah, something like this.
र यो चाहिँ केरेब भन्ने शब्द चाहिँ, यो हिब्रूको केरेब भन्ने शब्द चाहिँ यसले हामी भित्र नै होइन, भित्र नै, भित्रपट्टि भागमा भन्ने कुरालाई चाहिँ यसले प्रतिनिधित्व गर्छ। भित्रपट्टि, यो दिमागभित्र अथवा चाहिँ मनभित्र, हृदयभित्र भन्ने कुरालाई यसले प्रतिनिधित्व गर्दछ केरेब।
Yes, God did not create or make bara or asa, but He used this word, yatzar.
र चाहिँ परमेश्वरले बाराक अथवा चाहिँ आशा भन्ने शब्द प्रयोग गर्नु भएन यहाँ, तर परमेश्वरले यहाँ चाहिँ याचार भन्ने शब्द प्रयोग गर्नुभयो। हिब्रूको पछाडि मैले ही लेख्दैछु, ग्रिकको पछाडि ग्री लेखिदिन्छु, सजिलो हुन्छ। इङ्ग्लिसमा नि एच लेखा हुन्छ, जी लेखा हुन्छ।
Not create, but yatzar. Not make. In Hebrew word asa, this means make. But He used this word, form, yatzar.
र परमेश्वरले चाहिँ यो बारा भन्ने सृष्टि गर्नुभयो भन्ने शब्द पनि प्रयोग गर्नु भएन होइन। बारा भनेको चाहिँ के हो? सृष्टि गर्नु, त्यो सृष्टि भन्ने पनि प्रयोग गर्नु भएन। त्यसपछि अर्को आशा, आशा भन्ने शब्द छ। आशा भन्ने शब्द पनि प्रयोग गर्नु भएन, त्यो भनेको पनि बनाउनु हो। बनाउनु पनि प्रयोग गर्नु भएन, सृष्टि गर्नु पनि प्रयोग गर्नु भएन, तर एचआर प्रयोग गर्नुभयो। एचआर भनेको चाहिँ फेरि रच्नु, रच्ने भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो।
Yes, He did not use these words, but He used this word, yatzar, form.
र चाहिँ परमेश्वरले यो पदमा है कसरी बनाउनु भयो भन्ने कुरामा यो दुईटा शब्द चाहिँ प्रयोग गर्नु भएन, यिनीहरूलाई प्रयोग गर्नु भएन। तर कुन प्रयोग गर्नुभयो? एचआर, यो रच्नुभयो भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो, रच्नु हुने।
Yeah, He, as if He formed our stomach or lung or heart, something like this. Yeah.
र यो चाहिँ रच्नु भएको भनेको चाहिँ कस्तो भने जसरी उहाँले हाम्रो मुटु रच्नुभयो होइन, हाम्रो चाहिँ पेट, हाम्रो फोक्सो भित्र मजाले रच्नु भएको छ नि त रचना दिएर, हो त्यो अर्थ हो यो।
Where did He form the spirit in our bodies?
अब ल मानिसको आत्मा त्यसभित्रै रच्नु हुने परमप्रभु भनेको छ। अब मानिसको आत्मा त्यसभित्रै रच्नु भएको छ अरे, अब कहाँ त, कहाँ रच्नु भयो होला त्यसभित्र मानिसभित्र?
Yes. Kerev. Kerev means internal organs.
कहाँ रच्नु भएको छ अरे? क्यारेब भनेको चाहिँ के अरे फेरि? भित्रपट्टि होइन, भित्री अङ्गहरू भनेर चाहिँ यसले प्रतिनिधित्व गर्छ। क्यारेब भनेको चाहिँ भित्र, इनवर्ड पार्टहरू, भित्री भाग भनेर।
Understand it?
बुझ्दै हुनुहुन्छ?
Yes. We don't know where did He form the spirit in our bodies.
र चाहिँ अब आत्मा, यहाँ परमेश्वरले मानिसको आत्मा त्यसभित्रै रच्नु भएको छ भनेको छ, तर अब त्यसभित्र भनेपछि भित्री अङ्ग भयो त्यो हिब्रू अनुसार हेर्दा। अब भित्री अङ्गको कहाँ छ भन्ने कुरा चाहिँ फेरि हामीलाई थाहा छैन।
Personally, I think it is my own opinion. Maybe He formed His spirit, the spirit, in our brains, maybe.
र चाहिँ कहाँ छ भित्री अङ्ग भन्ने बाइबलमा लेखेको छ यहाँ भित्रपट्टि भन्ने चाहिँ त्यसभित्र भनेर चाहिँ, तर के भन्ने चाहिँ ठ्याक्कै थाहा छैन। तर मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि मेरो यति लामो अध्ययनबाट चाहिँ परमेश्वरले उहाँको आत्मा, मानिसको आत्मा त्यसभित्रै भनेको चाहिँ दिमागमा होइन, दिमागमा चाहिँ राखिदिनु भएको छ, मगजमा राखिदिनु भएको छ भन्ने मलाई लाग्छ।
If we translate this word, this verse literally, God formed the breath in our inner parts, actually, in our inner internal organs, actually.
र चाहिँ हामीले यसलाई चाहिँ हेर्ने हो भने परमेश्वरले जुन आत्मा होइन, जुन जीवनको सास, त्यसलाई चाहिँ हाम्रो यो के भन्छ दिमागबाट चाहिँ सर्कुलन हुने हिसाबले त्यो भित्र राख्नुभयो भन्ने अर्थ चाहिँ यसले दिन्छ।
Yes, and then we don't know which part of our brains did he form his spirit. We don't know.
तर अब फेरि हाम्रो मस्तिष्कको दिमागको पनि भित्रको कुन चाहिँ भागमा चाहिँ उहाँले आफ्नो आत्मा त्यो होइन आत्मा रचिदिनु भएको छ हामीभित्र भन्ने पनि हामीलाई थाहा छैन।
Yes, obviously, yeah, clearly, we can know through our lungs we can breathe. Okay?
र चाहिँ हामीलाई थाहा भएको कुरा चाहिँ के हो भने हामीले सास फेर्न सक्छौँ केद्वारा?
Yeah.
फोक्सोद्वारा, होइन, लङ भने फोक्सोद्वारा हामीले सास फेर्न सक्छौँ।
But yes, God said he formed the spirit, सास, in our internal organs, within our internal organs.
तर परमेश्वरले के भन्नुभयो भने हामीले सिधा बुझ्दा चाहिँ हाम्रो फोक्सोले हामी सास फेर्छौँ, तर परमेश्वरले भन्नुभयो मानिसको आत्मा त्यसभित्र रच्नु हुने भनिसकेपछि त्यसभित्र होइन भनिसकेपछि के बुझाउँछ त्यसले?
And then, what is the meaning of this सास?
र अब यो मस्तिष्कको पनि भित्र होइन, मस्तिष्कभित्र चाहिँ परमेश्वरले आफ्नो आत्मा आफ्नो सास चाहिँ दिनु भएको छ। यसको अर्थ चाहिँ के हो त?
Okay, once again, God is सास.
परमेश्वर के हुनुहुन्छ?
Actually, God is not really a सास, real सास, but God expresses himself as the सास, breath.
जीवन। र परमेश्वरले चाहिँ आफैलाई म सास जस्तै हुँ भनेर प्रतिनिधित्व गर्नुभयो, किन भन्दा सास बिना अरू बाँच्दैन भनेर होइन, उहाँ सास नै चाहिँ होइन तर म सास जस्तै हुँ भनेर उहाँले प्रतिनिधित्व गर्नुभयो।
Yes, सास of breath, right?
र जीवनको सास,
Actually, yes, God wants to communicate with us through that सास. Right.
र चाहिँ परमेश्वर चाहिँ वास्तवमा उहाँले दिनुभएको सास मुताबिकै हामीसँग के गर्न चाहनुहुन्छ? बातचित गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ।
And so John chapter 4, verse 24, Jesus said, God is सास. And then those who, worship God in सास and in truth.
ल अब यसलाई चाहिँ अब यसरी हामी पढ्छौँ, यूहन्ना 4:24 ओरिजिनल बाइबल अनुसार परमेश्वर सास, जीवनको सास हुनुहुन्छ र उहाँका आराधकहरूले सास, जीवनको सास र सत्यतामा आराधना गर्नुपर्छ। बुझ्नुभयो?
We should worship in सास.
र हामीले चाहिँ हाम्रो जीवनको सास मुताबिक चाहिँ आराधना गर्नुपर्छ।
Yes, that means God has formed within us, yes, the function of communicating with God.
र चाहिँ यो ब्राकेटमा राखेर सोध्नु भएको, ही लेखेको हिब्रू भाषा भनेर ही लेखिदिएको कि सजिलो होस् भनेर। कुन यता यो तल बाह्र, यो बाह्र आशा, बाह्र भनेको सृष्टि, आशा भनेको चाहिँ सृष्टि गर्नु अथवा आशा भनेको बनाउनु भन्ने अर्थ दिन्छ भनेको।
Yes, God did not use these words, bara asa, but he used yatsar.
र यो जकरिया 12:1 चाहिँ परमेश्वरले मानिसको आत्मा त्यसभित्रै बनाउनु भयो, सृष्टि गर्नुभयो भन्ने प्रयोग गर्नु भएन। मानिसको आत्मा त्यसभित्रै के गर्नुभयो? रच्नुभयो भन्ने प्रयोग गर्नुभयो। त्यो भनेको चाहिँ आचार हो भनेर चाहिँ म सिकाउँदैछु।
Yes, God formed, spiritual breathing function in our brains.
र परमेश्वरले चाहिँ हाम्रो जुन आत्मिक सास फेर्ने जुन क्रियाकलाप छ मानिसको दिमागमा नै के गर्नुभयो? रच्नुभयो।
But Satan changed the meaning of this word as the ghost.
तर शैतानले चाहिँ फेरि यो शब्दलाई के भनेर चाहिँ परिवर्तन गर्यो? प्रेत भनेर, भूतात्मा भनेर।
And then usually many people think of the spirit as the ghost.
तर धेरै मान्छेले, त्यही भएर अहिले पनि धेरै मान्छेले आत्मा भन्ने सुन्ने साथै केलाई सम्झिन्छन्? भूतलाई सम्झिन्छन्, प्रेतलाई सम्झिन्छन्।
Yeah, don't be deceived.
त्यही भएर भ्रममा नपर्नुहोस्। हेर्नुहोस् है,
Yes, we should follow only the words of God.
हामीले मात्र परमेश्वरको वचनलाई पछ्याउनु पर्दछ।
Once again, I appeal to you, don't mix human words with the words of God.
त्यही भएर फेरि म तपाईँलाई आह्वान गर्न चाहन्छु, मानिसको वचनलाई परमेश्वरको वचनसँग मिसाउने काम गर्ने, मिसावट गर्ने काम नगर्नुहोस्।
Okay? Yes, and then So animals do not have the सास, actually, spiritual सास.
र चाहिँ यो आत्मिक सास जुन छ होइन, आत्मिक सास, त्यो चाहिँ फेरि जनावरसँग छैन।
Even though they have intelligence, emotion, or the will, but they have no सास.
र चाहिँ यद्यपि जनावरसँग चाहिँ भावना हुन्छ, त्यसपछि चाहिँ चलाखपन होइन, बुद्धि, कतिवटा जनावरसँग बुद्धि हुन्छ, ज्ञान हुन्छ, तर जुन आत्मिक सास परमेश्वरले मानिसभित्रै त्यसभित्रै मैले चाहिँ रचेको छु भन्ने त्यो जुन सास छ नि, त्यो चाहिँ फेरि छैन, जनावरसँग छैन।
Have you seen such a dog who pray to God?
तपाईँहरूले चाहिँ परमेश्वरलाई प्रार्थना गरिरहेको कुकुर भेटाउनु भएको छ?
Oh, God, please. Yeah.
ओ परमेश्वर भनेर चाहिँ पुरै रोएर प्रार्थना गरेर भेट्नु भएको छ कुकुरलाई?
He prayed only to his owner.
र कुकुरले चाहिँ जे देख्यो जे गर्यो आफ्नो मालिक जसले पालेछ उसलाई भन्छ, भन्ने प्रयास
Oh, go, go, go. I am hungry. Please give me food. Yeah.
होइन, भोक लाग्यो मलाई भनेर मालिकको अगाडि गएर भुक्न थाल्छ त्यहाँदेखि होइन, त्यो मालिकको अगाडि पाल्नेको अगाडि मात्रै उसले चाहिँ प्रार्थना गर्ने, माग्ने, जे जे गरे पनि मालिकको अगाडि गर्छ।
My wife. Yeah?
कुन कुकुरले? Maybe dog will pray in his own language.
No. Okay. One day my wife showed me. Yeah. My wife showed me the internet.
र एक दिन चाहिँ मेरो श्रीमतीले मलाई इन्टरनेटमा देखाउनु भयो केही कुरा।
Yes, some dog folding his hands and put on the corners of the table. And then he prayed. Oh, oh, oh.
र एउटा कुकुर चाहिँ टेबलमाथि चढेर एउटा कुनामा दुईटा हात यसरी समातेर पुरै ओ गरेर रोइरहेको एउटा भिडियो देखाउनु।
The owner of the dog, yeah, trained him like this.
र त्यो कुकुरको मालिकले चाहिँ उसलाई त्यस्तो गर्न सिकाएको थियो।
If you do not pray like this, ooh, ooh, and then I will not give you food.
र यदि तैँले चाहिँ यसरी हात समातेर चाहिँ त्यसरी भनिनस् भने, ओ भनिनस् भने तँलाई खानै दिन्न भनेर चाहिँ त्यसरी सिकाएको थियो।
Any food. Is it a prayer?
अब उसलाई त्यो प्रार्थना गरे हो कि उसले के गरे होला यो?
Okay. Okay, once again.
तर ल उहाँले भन्नुभएको कुरा पनि एकदम सही हो। अहिले उहाँले भन्दै हुनुहुन्छ नि, मानिस चेतना चाहिँ होइन, चेतना जुन मानिसमा छ होइन, बुद्धि ज्ञान त्यो गर्ने सबै कुरा छ अरे, अघि उहाँले भनिसक्नुभयो। अनि यो जुन जकरिया 12:1 छ नि, मानिसको आत्मा त्यसभित्रै रच्नु हुने परमप्रभु, यो चाहिँ छैन अरे क्या जनावरसँग। यो छ नि आत्मिकी सास छ नि, जुन आत्मिक सास भनेको चाहिँ सिधै परमेश्वरसँग कनेक्सन गर्ने, यो चाहिँ छैन भन्नुभयो।
Yes, physical, material सास is different from spiritual सास because Zechariah chapter 12:1 says God formed सास in man, within man.
अहिले मैले जुन भने त्यही भन्नुहुन्छ।
But God does not say God formed the spirit within the animals.
र यो जुन हामी सबैले फेर्ने, जनावरले मान्छेले फेर्ने सास चाहिँ एउटै हो होइन, एउटै सास त एउटै फेर्ने हो।
Yatzar, formed.
तर यो जुन परमेश्वरले जकरिया 12:1 मानिसको आत्मा त्यसभित्रै रच्नु हुने भन्ने जुन त्यहाँ देखाइएको सास छ नि, आत्मिकी सास, त्यो चाहिँ मानिसमा मात्रै हुन्छ अरे, जनावरमा हुँदैन।
Yes, but God, yes, God used his donkey's intelligence. Okay? They have the intelligence, IQ, emotion, yeah, with the will, but they don't have spiritual सास.
र चाहिँ अब जनावरहरूसँग पनि उनीहरूको चाहिँ र चाहिँ जनावरहरूसँग पनि चलाखीपन अथवा बुद्धि ज्ञान हुन्छ, तर उनीहरूसँग आत्मिक सास चाहिँ हुँदैन अरे। बालमको गधा पनि परमेश्वरले उसँग भएको ज्ञानलाई परमेश्वरले प्रयोग गरेर बालमको गधा बोलेको हो।
And so, as I told you, the Bible clearly says, God formed, not breathed. Okay?
र चाहिँ अब फेरि मानिसको आत्मा त्यसभित्र रच्नु भएको हो, परमेश्वरले फुकिदिनु भएको होइन।
Form, सास.
फेरि यो आत्मा चाहिँ बुझ्नुभयो, यो सास चाहिँ के गरिदिनु भएन, फुक्नु भएको होइन, भित्रै रच्नु भएको।
Yeah. Within the man, within the character, within the internal, yeah,
र चाहिँ त्यसभित्र नै परमेश्वरले यो आत्मिकी सास चाहिँ के गर्नुभएको, मानिसभित्रै रच्नु भएको, फुक्नु भएको, बनाउनु भएको, सृष्टि गर्नुभएको होइन।
organs.
भित्र नै रच्नुभयो।
Intelligence is not the सास, okay?
र अब यो बुद्धि भनेको जुन चलाकीपन, यो बुद्धि भनेको चाहिँ फेरि यो चाहिँ सास होइन, यो आत्मिक सास।
Later we will study about the image of God. At the time I will tell you more.
र चाहिँ यो पछि हामी यो परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूप भन्ने विषयमा हामी पढ्छौँ। त्यो बेलामा अझ स्पष्ट रूपमा म तपाईँहरूलाई यो सिकाउँछु।
Animals do not have the image of God. Only man has the image of God.
र कुनै पनि जनावरसँग परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिरूप छैन। कोसँग मात्रै छ? मानिससँग मात्रै छ।
Okay. Please distinguish and discern all things only by the words of God.
र चाहिँ यो कुरालाई होइन छुट्याउनुहोस्, केद्वारा मात्रै? परमेश्वरको वचनद्वारा मात्रै। त्यहाँ 3 नम्बरमा मानिसको सास भन्ने कुरा छ, 4 नम्बरमा मानिसभित्र भएको आत्मिक सास जो परमेश्वरले रच्नु भएको भन्ने कुरा।
Yes, once again, we should know God formed, not make, not create, formed. Yeah, like the potter. Yeah, सास in our internal organs.
र चाहिँ परमेश्वरले यो आत्मिक सास चाहिँ के गर्नुभयो? मानिसभित्र नै के गर्नुभयो? मस्तिष्कभित्रमै रच्नुभयो।
Why? Why?
भित्र किन?
Through that सास, He wants to communicate with us.
र त्यो मानिसभित्रै भएको आत्मिक सासद्वारा चाहिँ परमेश्वर मानिससँग चाहिँ कुराकानी होस् भनेर परमेश्वरले उहाँको आराधकहरूमा होइन त्यो आत्मिक सास चाहिँ स्थापित गर्नु।
Can you breathe God's breath?
के तपाईँ परमेश्वरको सास चाहिँ फेर्न सक्नुहुन्छ?
Where is the सास of God?
परमेश्वरको सास चाहिँ कहाँ छ त?
2 Timothy chapter 3 verse 16.
दोस्रो तिमोथी,
2 Timothy chapter 3 verse 16.
दोस्रो तिमोथी 3 अध्यायको 16 पद। दोस्रो तिमोथी 3 अध्यायको 16।
2 Timothy chapter 3 verse 16 says,
दोस्रो तिमोथी 3 अध्यायको 16 पदले यसरी भन्दछ,
Yes, all scriptures is given by inspiration of God.
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो।
Yes, this word, yeah, in Greek word, theopneustos, theopneustos, theos plus pneo. Yeah, actually theos, God, and pneo is breathe or wind, or something like this. And then this word actually means all the scriptures is breathed with the breath of God.
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणा भनेर चाहिँ यहाँ लेखिएको छ र यसलाई चाहिँ थेओस,
Theos pneo. Pneo means to wind or to breathe.
Theos पुन्यो, थियोस भनेको परमेश्वर होइन, पुनियोस भनेको चाहिँ प्रेरणा। उहाँले चाहिँ आफ्नो सासबाट दिनुभएको हो यो सबै वचन भनेर चाहिँ भनेको छ। त्यहाँ के लेखेको छ सर हजुरको बाइबलमा? टिबिएसमा के लेखेको छ? यहाँ चाहिँ प्रेरणा भनेको रहेछ।
Yes, Theos pneo, pneo, and theos pneustos means, yeah, was breathed, actually, yeah, breathed by the breath of God.
र चाहिँ यो थियोस पुनियोस भनेको चाहिँ परमेश्वरले उहाँको सासद्वारा फुकेर दिनुभएको वचन भनेर चाहिँ यहाँ बताइएको छ। यहाँ चाहिँ प्रेरणा भनेको छ होइन।
Yes, yes, God breathed into this Bible through, yeah, by His breath.
र परमेश्वरले चाहिँ यो बाइबल भन्ने कुरा चाहिँ उहाँको सासद्वारा, उहाँको वचन है, उहाँको मुखको सासद्वारा चाहिँ यो वचन दिनुभयो।
Yes, and then this Bible is the storage of God's breath.
र चाहिँ यो बाइबल भनेको चाहिँ परमेश्वरको सासको चाहिँ यो भण्डार हो, परमेश्वरले दिनुभएको सासको भण्डार हो।
Okay, and then if you want to breathe God's breath, you must go to the Bible and breathe through this word.
र यदि तपाईँ परमेश्वरको सासलाई नै तपाईँ फेर्न चाहनुहुन्छ भने तपाईँ यो वचनमा आउनुपर्छ र यो वचनद्वारा मात्रै तपाईँले परमेश्वरको सास अरूको सामुन्ने फेर्न सक्नुहुन्छ।
And so Jesus said, John chapter 6, verse 63,
र त्यही भएर येशू ख्रीष्टले यूहन्ना 6:63 मा भन्नुभयो,
My words is the breath, is the word or breath and the life.
र त्यही भएर येशू ख्रीष्टले यूहन्ना 6:63 मा भन्नुभयो, जीवन दिनुहुने आत्मा हुनुहुन्छ, शरीरबाट केही फाइदा हुँदैन। जुन वचन मैले तिमीहरूसँग बोलेको छु ती आत्मा र जीवन हुन्। जुन वचन मैले बोलेको छु त्यो चाहिँ के हुन्? आत्मा र जीवन हुन् भनेर चाहिँ भन्नुभयो। यूहन्ना 6:63 लेख्नुहोस् है। सास र जीवन हुन् भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। सासलाई पनि यहाँ परमेश्वरको सास हो अरे। यो जति पनि वचन लेखिएको छ यो चाहिँ परमेश्वरको सास।
What is the spirit? What is the सास?
र यो आत्मा, यो सास भनेको के हो?
Yes, if you say something to others, yeah, outwardly, the breath is going out from your mouth.
र तपाईँले केही कुरा कसैलाई भन्नुहुन्छ भने केही कुरा भन्दै गर्दा सास तपाईँको मुखबाट के गर्छ? निस्किन्छ।
Not only the sound, but also the breath goes out.
तपाईँको आवाज मात्रै निस्किने होइन, तपाईँको आवाज सँगसँगै सास पनि के गर्छ? निस्किन्छ, प्रवाह हुन्छ।
Internet was gone. Oh. Yes, it's the sign that we should close.
र चाहिँ इन्टरनेट गयो, यसको मतलब चाहिँ अब सकाउनु पर्छ भन्ने कुरा हो।
Okay, in the morning I will repeat it again. Very important.
र यो चाहिँ अब अर्को क्लासमा म अझै फेरि यसलाई एकचोटि दोहोऱ्याउँछु, एकदम महत्त्वपूर्ण छ। र कतिजनाको दिमाग घुम्यो होला, कुरो चाहिँ त्यही हो।
Yes, very important question.
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
Yes, Jesus said, my words is the Spirit.
येशूले भन्नुभयो मेरो वचन के हो? आत्मा हो।
By the word of Jesus, we can distinguish.
र चाहिँ उहाँको वचन चाहिँ के हो? उहाँको आत्मा।
Isaiah chapter 8, verse 20.
यशैया 8:20 पद।
Later I will repeat again.
र यो कुरा चाहिँ फेरि म तपाईँहरूलाई दोहोऱ्याइदिन्छु, हेर्नुहोस्।
How can we discriminate the true prophet or false prophet?
अब साँचो अगमवक्ता र झुटो अगमवक्ता कसरी छुट्याउने त्यो कुरा पनि हामी हेर्छौँ।
If their words are not conformed to the words of God, yes, they surely cannot see the light.
र यदि चाहिँ उनीहरूको वचनहरू, उनीहरूको शब्दहरू चाहिँ परमेश्वरको वचन मुताबिक भएन भने उनीहरूमा बिहानको मिरमिरे उज्यालो पनि हुँदैन भनेर त्यहाँ भनिएको छ।
Yes. Yes, so important question. I will repeat again.
एकदम महत्त्वपूर्ण प्रश्न हो, म यसलाई फेरि दोहोऱ्याएर तपाईँलाई पढाउँछु।
Okay, time is too over. Sorry.
र समय चाहिँ धेरै नै गयो है, माफ गर्नु होला।
Let's pray. Let's pray.
आउनुहोस् प्रार्थना गरौँ।
Father, thank you for giving us this morning beautiful gospel to us.
स्वर्गीय पिता, धन्यवाद छ, सुन्दर सुसमाचार यस बिहानीमा हामीलाई दिनुभयो।
Please forgive us all our sins. And please, once again we pray earnestly, humbly. Please send your Holy Spirit that we may understand your words vividly.
प्रभु, तपाईँ हाम्रो सबै पाप क्षमा गर्नुहोस् र तपाईँको पवित्र आत्मा हामीलाई खनाउनुहोस् र तपाईँको वचन हामीले स्पष्ट रूपमा बुझ्न सकेका हौँ।
In the name of Jesus we pray.
प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाउँमा।
Amen.